भिएसटी प्लस होइन, भिएसटीमा चाहिँ जहिले पनि उनिका लाग्छ। उनिका भनेको के हो भन्नु त? सुन्नु भएको छ नि?
एकोले।
एकोले। ल, भिएसटीमा लाग्छ।
एकोले।
जहिले पनि यो उनिका चाहिँ नै भिएसटी प्लस होइन, भिएसटी प्लस उनिका, भिएसटी प्लस उनिका भनेको चाहिँ एकोले।
उनिका।
एकोले भनेको भएकोले, गए, गरेकोले होइन। यो चाहिँ नि जहिले पनि हामी यो यहाँको हेरौँ अनि एकछिनमा म इक्जाम्पल दिन्छु, हेर्नुहोस् त। उनिकानन उनिका चाहिँ 동사 형용사에 붙여 भब अनि त्यसपछि विशेषणमा जोडिएर आफै नेयोङी अगाडिको विषय, नेयोङ भनेको के याद छ? के हो?
विषय।
अगाडिको विषय पछाडिको विषयको बारेमा कारण, इयु भनेको के? कारण।
कारण। कारणले गर्दा।
कारण, इयुना भनेको कारण अथवा फान्दान भनेको निर्णय है, फान्दान भनेको निर्णय को, निर्णयको आधार, खुङ्ग भनेको आधार, निर्णयको आधार। ल, के त फान्दान उही खुङ्गगा भनेको निर्णयको आधारलाई देखाउँछ भनेको चाहिँ नि यो एकोले चाहिँ के गर्छ अरे भवमा जोडिएर, भव या विशेषणमा जोडिएर चाहिँ कुनै पनि अगाडिको विषय पछाडिको बारेमा पछाडिको विषय मा चाहिँ के त केही निर्णयको आधार भन्नुको मतलब एकोले यस्तो भएकोले यस्तो भयो भन्नुको मतलब दोस्रो शब्दमा चाहिँ केही कारण अगाडिको कारणको चाहिँ नै आधार देखाउँछ भन्नु खोजेको। अहिले हामी यसलाई राम्रोले म हेरौँ है, यो पहिले हेरौँ त। फाचिम आयो भने उनिका होइन, फाचिम आयो भने उनिका र फाचिम के त छैन भए, फाचिम छैन भने निका र ल फाचिम आयो भने चाहिँ यो जहिले पनि अपवादको रूपमा हुन्छ होइन। ल फाचिम आयो भने चाहिँ फेरि के प्रयोग हुँदो रहेछ? फाचिम आएपछि खासमा उनिका हुनुपर्ने हो नि त, तर ल फाचिम आयो भने चाहिँ के त निका नै प्रयोग हुँदो रहेछ। निका है, मान्दुल्दाको मान्दुनिका। यसरी चाहिँ नि फाचिममा अब ल मक्तामा चाहिँ नि मगुनिका जोडेपछि के भयो?
आए मगुनिका। खाएकोले।
खाएकोले।
खाएकोले। अनि जस्तो खादामा खानिका जोड्यो भने?
खाएकोले।
खादा।
ए, गएकोले। खादा, खादा जानु हो नि त, खाए गएकोले।
मान्दुल्दा मान्दुनिका।
बनाएकोले।
बनाएकोले हो। यसरी एकोले प्रयोग गरिन्छ। यहाँ तल हेर्नुहोस् है। जस्तो खु ओसुल इबुनिका मस म के त मसिसयो। म एउटा याद छ मसित्ता भनेको के हो तपाईँहरूलाई थाहा छ? म मसित्ता।
मिठो, मसित मिठो भयो।
यहीँ झुक्किने एउटा एकदमै झुक्किने कुरा तपाईँहरूलाई म बताउँछु ल। मसित्ता भनेको के त? राम्रो हुनु, राम्रो हुनु अर्थात् ह्यान्डसम हुनु पनि प्रयोग गरिन्छ। यो चाहिँ केटाहरूलाई ह्यान्डसम हुनु।
हो, मसित हो।
केटीहरूलाई चाहिँ ब्युटिफुल हुनुलाई एपुदा, केटाहरूलाई चाहिँ मसित्ता प्रयोग गरिन्छ।
ह्यान्डसम पुरुष।
र फेरि मासित्ता चाहिँ के हो त अब?
मिठो।
मासित्ता चाहिँ के?
मसित।
मिठो हुनु।
मासित्ता मिठो हुनु।
मिठो हुनु।
मसित्ता राम्रो हुनु या ह्यान्डसम हुनु, केटा ह्यान्डसम छ भन्दाखेरि के त मसिसयो पनि भनिन्छ होइन, मसिस। अनि मासित्ता भनेको मिठो हुनु। यसरी नझुक्किनु तपाईँहरू है, मसित्ता र मासित्तामा नझुकिनु। यो म र माको मात्रै फरक छ, अरू उस्तै छ।
그 옷을 입으니까 멋있어요 भनेको के? त्यो कपडा।
कपडा।
त्यो कपडा।
लगाएको।
पुनिका।
लगाएको।
लगाएको राम्रो छ। लगाएको कारणले।
कारणले नभने पनि हुन्छ, लगाएकोले भन्दा भइहाल्छ।
लगाएकोले।
यहाँ एकोले भने अरू लामो भन्नै परेन, जे छ माथि त्यही भने भइहाल्छ।
लगाएकोले। ह्यान्डसम छ।
राम्रो देखिएको छ। अर्थात् 그 옷을 입으니까 त्यो कपडा लगाएकोले 멋있어요, राम्रो छ, राम्रो देखिएको छ, होइन? त्यसपछि 열이 많이 나니까 भनेको के? 열이 많이 나다 भनेको के?
यल।
열이 많이 나다, 열이 나다 भनेको के?
काम धेरै भएकोले।
काम
धेरै भएकोले के होइन?
열이 나다 भनेको, 열이 भनेको ज्वरो, 열이 나다 भनेको ज्वरो आउनु भनेर पढ्या होइन हिजो मात्र? 열이 많이 나니까 ज्वरो धेरै आएकोले 기숙사에 쉬세요। होस्टेलमा आराम गर्नुहोस्। अनि 열이 나다 भनेको ज्वरो आउनु, 열이 있다 भनेको पनि ज्वरो आउनु भनेर हिजो मात्रै पढ्या हो, खै त। मलाई अचम्मै लाग्छ है यस्तो तरिकाले चाहिँ। 열 भनेको 일이 많이 पो सम्झिनु भयो त। यो त 열 भनेको त ज्वरो, 열이 있다 अथवा 열이 나다 भनेको ज्वरो आउनु भनेर हिजै पढ, हिजो मात्र पढेको। 열이 많이 나니까 기숙사에 쉬세요। ज्वरो धेरै आएकोले के गर्नुहोस्? होस्टेलमा आराम गर्नुहोस्। 오늘은 피곤하니까 내일 만날까요? ल, यसलाई नेपालीमा भन्नु त।
आज थकित भएकोले भोलि भेटौँला।
भेटौँ कि औँ कि, 올까요 भनेको औँ कि हो नि त।
भेटौँ कि।
औँ कि हो नि त। कुनै पनि प्रस्ताव गरे, सोधे त, फेरि प्रश्नवाचक छ नि त। प्रश्नवाचक भइसकेपछि त प्रश्न नै हुन्छ नि त। त्यही भएर के भने त, आज थाकेकोले भोलि भेटौँ कि भनेर भन्यो। भोलि भेटौँ कि भनेर भन्यो। ल, अब यतापट्टि एउटा आस अस भन्ने छ। यसको चाहिँ नि यहाँ यतापट्टि आस अस, आस भिएसटीमा आस अस जोड्यो भने के हुन्छ याद छ हामीलाई? यतापट्टि यहाँ हेर्नु त, भिएसटीमा आस अस, भिएसटी प्लस होइन, भिएसटी प्लस आस र अस भनेको के हो? एर।
एर।
एर, यो पनि एकोले जस्तो जस्तै नै हो क्या, एको जस्तो जस्तै नै हो, झुक्किन्छ एकदमै। अब यहाँ हेर्नुहोस् है, आस असनुन थुइ छरे 명령문 과 मिनिङ लेख्नु त, के त 명령문 भनेको आदेशात्मक, आदेशात्मक, आदेशात्मक। र के त 청유문 भनेको प्रस्तावमूलक अर्थात् प्रस्ताव कथन भन्दा नि हुन्छ, प्रस्ताव कथन, होइन? 올수 없는 반면 भनेको के? अर्कोतर्फ। अर्कोतर्फ भनेको अर्को, अन the other hand भन्छ नि इङ्ग्लिसमा, अर्कोतर्फ भनेर भनेको क्या। 반면 भनेको अर्कोतर्फ। 은 우니까는 थुइ 철 भनेको, यो 철 भनेको चाहिँ धेरै मिनिङ छ। अब यहाँ चाहिँ 철 भनेको चाहिँ यो खण्ड भनेर बुझ्दा हुन्छ तपाईँहरूले। यो 철 छ नि, 철 भनेको खण्ड भनेर मिनिङ लेख्नु, किनभने 철 भनेको अरू अरू पनि मिनिङ धेरै हुन्छ। यहाँ चाहिँ खण्ड भनेर बुझ्नुहोस्। मुन्जाङ चुङ अरे छेयाकी अप्ता। छोङ्ग्यल, छोङ्ग्यल यो छोङ र यतापट्टि सँगै आएको ग्यल, छोङ्ग्यल भनेको चाहिँ नि छोङ्ग्यरी छेयागी अप्ता। छोङ्ग्यल भनेको निष्कर्ष। मिनिङ लेख्नु त छोङ परको छोङ र यो ग्यल, छोङ्ग्यल भनेको निष्कर्ष। छेयाक भनेको प्रतिबन्ध। छेयाक भनेको प्रतिबन्ध। यो छेयाक भनेको प्रतिबन्ध। बुझ्नुहुन्छ यो लेखेको?
हजुर म्याम।
छेयाक भनेको प्रतिबन्ध। छेयाक भनेको प्रतिबन्ध। भन्नु खोजेको नि यो आश अस पनि एर हो। यो हेर्दाखेरि उस्तो उस्तै उनिका र यो उस्तो उस्तै अर्थ जस्तो देखिन्छ हेर्दा, तर यो चाहिँ अलिक फरक छ। जस्तो आश अस चाहिँ पछाडिको खण्डमा चाहिँ आदेशात्मक र के त प्रस्ताव कथन आउन सक्दैन। अर्कोतर्फ उनिकाको पछाडि चाहिँ छल पछाडि चाहिँ के त मुन्जाङ वाक्यको के छैन अरे, छोङ्ग्यल भनेको के छैन अरे, निष्कर्षको प्रतिबन्ध छैन भनेको यो भनेर बुझ्नुहुन्न तपाईँले, मैले इक्जाम्पल दिनुपर्छ। भन्नु खोजेको चाहिँ जस्तो यहाँ हेर्नुहोस् है, यहाँनिर उदाहरणमा खाम्की यागुन 편의점에서도 파니까 편의점에 가보세요 होइन। औषधि खाम्की याग भनेको के? खाम्की भनेको के?
रुगाको औषधि।
हो, रुगाको खाम्की भनेको रुगा होइन। अब को औषधि, रुगाको औषधि चाहिँ 24 घन्टे पसलमा पनि बेचेकोले 24 घन्टे पसलमा गई हेर्नुहोस् खापुसे भनेर। फेगा आफास यागुल मगसयो, पेट दुखेर के खाए अरे? औषधि
औषधि।
खाए। अब यसले भन्न खोजेको चाहिँ यहाँ के भन्दाखेरि पछाडि चाहिँ नि यो आशा असको पछाडि चाहिँ उसले, एकचोटि मैले मेटाउँछु, यो आशा असको पछाडि चाहिँ उसले चाहिँ आदेशात्मक र होइन त्यस पछाडि चाहिँ प्रस्ताव कथन आउन सक्दैन। ओल्सु अप्नु भनेको आउन सक्दैन भन्नुको मतलब हेर्नुहोस् है, उदाहरणको लागि यसो आशा असको उदाहरणको चाहिँ यो आज्ञार्थक अर्थात् आज्ञार्थक भनेको यो के त म्यङन्यङ आज्ञार्थक भनेको चाहिँ उसे यो नुओस हो नि त। भए आज्ञार्थक भनेको के के हो भन्नु त? एउटा आज्ञार्थक, आज्ञार्थकहरूमा चाहिँ होइन, आज्ञार्थक होइन आज्ञार्थक हुन्छ है। आज्ञार्थक, आज्ञार्थक चाहिँ के के हो त भन्दाखेरि एउटा उसेयो हो, नुओस हो। आज्ञार्थक एउटा आउन सक्दैन भनौँ र अर्को प्रस्तावमूलक, प्रस्ताव जनाउने, कुनै पनि कुराको प्रस्ताव जनाउने भनेको के हो? उल्कायो औँकी भन्ने हो के प्रस्तावमूलक चाहिँ। प्रस्ताव, कुनै पनि प्रस्ताव जनाउने चाहिँ अर्थात् प्रस्ताव कथन चाहिँ के हो भन्दाखेरि उल्कायो हो। उल होइन, उल्कायो औँकी, यसलाई के भन्छ नेपालीमा? औँकी हो। यति कुरा चाहिँ आशा असको पछाडि आउन मिल्दैन, यसको पछाडि ओल्सु अप्नुन भनेको आउन सक्दैन भनेको। जस्तो हेर्नुहोस् है, उदाहरणको लागि यहाँ हेर्नुहोस् ल, जस्तो उदाहरणको लागि पेगा, यसलाई नै बनाऊ न यहाँनिर फेगो, यस्तै यसलाई नै नभनौँ, यस्तै फेगा आफा स, पेट दुखेर। अब यसको पछाडि चाहिँ के लाउनु हुँदैन भनेको छ माथि? आज्ञार्थक र प्रस्ताव कथन लाउन मिल्दैन भनेको छ है।
배가 आफास पेट दुखेर। अब यो लाउनु पर्ने क्या, माथिको नुहोस् चाहिँ मिल्दैन भन्नु खोजेको। फ्यङ वने, फ्यङवने खा से यो लाउनु मिल्दैन भनेको छ, तर उसले लाई हेरौँ त ल कस्तो देखिन्छ। ल मिल्यो त यो? फेगा आफास पेट दुखेर फ्यङवने खासे पेट दुखेर हस्पिटल जानुहोस्, मिल्यो त?
त मिलेन।
मिल्दैन नि, किनभने पेट दुखेर हस्पिटल जानुहोस् त हुँदैन, पेट दुखेकोले हस्पिटल जानुहोस् चाहिँ हुन्छ नि त फेरि, हो कि होइन? फेगा आफा, फेगा होइन, आफुनिका, आफुनिका, फेगा आफुनिका फ्यङवने खासे पेट दुखेकोले हस्पिटल जानुहोस् त मिल्छ फेरि, हो। भन्नुको आशा असको पछाडि चाहिँ के लाउनु हुँदैन अरे? नुहोस् लाउनु हुँदैन अरे एउटा, बुझ्नुभयो? मिल्दैन क्या त्यो लाउँदाखेरि, होइन? तर उस्ता उस्तै सुनिन्छ सुनिन्छ होइन, सुनिन्छ, तर यसमा झुकिनु भएन। र अर्को प्रस्ताव कथन लाउनु मिल्दैन भनेको छ। प्रस्ताव कथन जस्तो यसलाई नै बनाऊ न त, यो के कहाँ छ, जस्तो उदाहरणको लागि फिगोन हादा भनेको के?
ज्वरो आउनु।
अँ।
ए, थकिनु।
अँ, खिसुक्सा, खिसुक्साए उल्कायो जोड्ने सुइदामा कसरी जोड्ने हामीले? सुइल्कायो। ल, फिगोन हेसा थाकेकोले, के त फिगोन हेसा भनेको थाकेर, थाकेर अनि होस्टेलमा आराम गरौँ कि भन्ने मिल्यो कि मिलेन वाक्य? मिल्दैन। फिगोन हेस होइन, थाकेर, थाकेर चाहिँ नै होस्टेलमा आराम गरौँ कि थाकेर आराम गरौँ कि त मिल्यो त वाक्य? मिलेन नि। अब यहाँ फेरि कसरी फिगोन हानिका, यहाँनिर फिगोन हानिका आएको भए चाहिँ फेरि मिल्थ्यो नि त, होइन? खिसिक सिकायो भनेको भए मिल्थ्यो, तल्लो मिल्थ्यो, माथ्लो मिलेन भन्नुको यति मात्र बुझ्नुहोस्। आश र असको पछाडि चाहिँ उसेयो नजोड्नु र उल्कायो नजोड्नु, यति भन्नु खोजेको उसले है। यो हामीले पढिरहेछ नि, उनिका, उनिका भनेको चाहिँ कहिले काहीँ होइन, यो खासमा त नि एकोले हो, एकोले हो, तर एकोले त हो, अहिले हामीले त्यही पढ्यौँ होइन, तर कहिलेकाहीँ यसलाई चाहिँ नि अर्को तरिकामा पनि प्रयोग गरिन्छ। त्यहाँ चाहिँ नि एकोले भन्न मिल्दैन। जस्तो यसलाई चाहिँ नि, यसले चाहिँ नि कारण जनाउन प्रयोग गरिन्छ एउटा कुरा होइन, एउटामा चाहिँ नि कारण जनाउन प्रयोग गरिन्छ भनौँ न। भनेको अघि हामीले पढ्यौँ जे, त्यो चाहिँ कारण जनाउनलाई नै प्रयोग गरिन्छ। अघि के भन्यो फेगा आफुनिका, अघि हामीले के पढेको थियौँ फेगा अनि त्यसपछि आफुनिका होइन, अनि फ्यङवने खासे हो, फ्यङवने खासे हो, यो कारण भयो कि भएन त? पेट दुखेकोले हस्पिटल जानुहोस् भनेर यो अघि हामीले पढेको यो एउटा भयो। र अर्को चाहिँ नि हामीले के भन्दाखेरि यो पत्ता लगाउने कुरामा प्रयोग गरिन्छ क्या, पत्ता लगाउने। यो चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन, यो चाहिँ धेरै मान्छेले कोरियन भाषा पढेर अलिकति पुरानै होला नि, कति प्रायः थाहा हुँदैन यो चाहिँ के। यो चाहिँ पत्ता लगाउने भनेको यसलाई इङ्ग्लिसमा डिस्कभरी पनि भन्छ। यो चाहिँ जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, केही कुराहरू पत्ता लगाउँदाखेरि क्या, केही कुराहरू पत्ता लगाउँदाखेरि पत्ता लगाउने कुरामा प्रयोग गरिन्छ भनौँ है। यहाँ चाहिँ नि फेरि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि उनिकाले उनिका भन्दा एकोले भन्ने भन्नु मिल्दैन कि त्यहाँनिर चाहिँ। जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, फर इक्जाम्पल यस्तो यस्तो वर्ड धेरै युज हुन्छ कोरियामा, कोरियनहरूले यस्तो, यो चाहिँ उदाहरण दिएँ।
छिबे खानिका, छिबे खादाको खानिका अम्मा, अम्मा भनेको के? अम्मागा भनेको आमा। आमालाई चाहिँ अमनी भनेको उच्च भाषा भयो। अम्मा पनि भन्छ कोरियनहरूले, अम्मा भनेको आमा होइन। आमा चाहिँ नै। अप्ता भनेको के? अर्को कुरा के भने हामीले जस्तो यो उनिका भनेको चाहिँ एकोले भन्ने अर्थमा मात्रै प्रयोग नगरेर कहिले काहीँ चाहिँ हामीले एको त, गएको त, खाएको त यसरी पनि भन्न पर्ने हुन्छ। प्राय यसरी पनि धेरै युज हुन्छ। जस्तो यो एकदमै नयाँ आयो है, एकोले आजसम्म पढिरहेको। हेर्नु त, जस्तो यहाँ 2 नम्बरमा पत्ता लगाउने कुरामा, केही पनि कुराहरू पत्ता लगाउने कुरामा होइन, नयाँ कुराहरू पत्ता लगाउने कुराहरूमा या यस्तो बोल्ने क्रममा चाहिँ नि के हुन्छ त, यो एको त भन्ने प्रयोग गरिन्छ। जस्तो छिबे खानिका अम्मागा अप्सोसयो, घरमा गएको त के कुरा पत्ता लाग्यो त? आमा थिएन, आमा हुनुहुन्न थियो, आमा नभएको कुरा पत्ता लाग्यो नि त होइन। त्यही भएर छिबे खानिका अम्मागा अप्सोसयो भनेपछि घरमा गएकोले आमा हुनुहुन्न थियो त हुँदैन। त्यसो त वाक्य मिल्यो त? मिल्दैन नि त। घरमा गएको, छिबे खानिका होइन, घरमा गएकोले आमा हुनुहुन्न थियो भन्ने त हुँदैन। त्यही भएर घर गएको त, म हिजो घर गएको त आमा हुनुहुन्न थियो घरमा, यो यसरी भन्ने क्रममा के यसरी भन्ने चाहिँ नि सन्दर्भमा यसरी प्रयोग हुन्छ। र एक उनिका भनेको के पनि बुझ्नु पर्यो, एकोले भन्ने मात्रै हुँदैन र कहिलेकाहीँ एको त यसरी पनि हुन्छ। यो एकदमै धेरै बोल्नुमा प्रयोगमा आउँछ है उनिका भन्ने। के त एकोले भन्ने, एको त भन्ने अवस्थामा धेरै आउँछ। यो हामीले याद गर्नुपर्छ यसरी। छिबे खानिका अम्मागा अप्सोसयो, घरमा गएको त आमा हुनुहुन्न थियो होइन। यसरी चाहिँ